Welcome back to my channel once again to all of my friends. साथीहरू, आज मैले शिक्षक सेवा आयोगको सबै तहको परीक्षाको लागि निकै उपयोगी हुने विद्यालय शिक्षा क्षेत्र योजना एसइएसपी 2079-2088 जुन योजना छ, यसको चाहिँ बहुवैकल्पिक प्रश्नहरू भाग 1 लिएर आएको छु। साथीहरूलाई मन परेमा यसमा फिडब्याक, कमेन्ट फिडब्याकमा लेखिदिनु होला र यो च्यानललाई सेयर गरिदिनु होला and don't forget to subscribe. अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। विद्यालय शिक्षा क्षेत्रको योजनाको अवधि कति हो, अर्थात् यो कति वर्षको लागि सञ्चालन गरिने योजना हो भन्ने रहेको छ र यसको सही उत्तर रहेको छ प्रश्न नम्बर क 10 वर्ष। अर्थात् विद्यालय शिक्षा क्षेत्र योजना जुन छ यो चाहिँ 10 वर्षको लागि चाहिँ सञ्चालन गरिने योजना हो। अब त्यसपछि अर्को प्रश्न रहेको छ साथीहरू 2 नम्बरमा, विद्यालय शिक्षा क्षेत्र योजनाको अवधि तलका मध्ये कुन हो, अर्थात् कति सालदेखि सुरु भएर कति सालसम्म 10 वर्षको चाहिँ सञ्चालन हुन्छ भनिरहेको छ। हजुरहरूले अघि नै सुरुमा इन्ट्रोमा हेर्नु भएको छ भने पक्कै पनि याद गर्नुभयो होला। अप्सन नम्बर क 2079-88, अर्को छ ख 2080-2090, अर्को छ 2081-2091, अर्को छ 2075-2085। यसको सही उत्तर रहेको छ अप्सन नम्बर 1 2079देखि 2088 सम्मको 10 वर्षको अवधिमा चाहिँ यसलाई सञ्चालन गरिने भन्ने रहेको छ। अर्को 3 नम्बरमा विद्यालय शिक्षा क्षेत्र योजनामा बजेट सुनिश्चितता कति वर्षसम्मलाई गरिएको छ? कार्यक्रम 10 वर्षलाई बनाइए पनि अहिले चाहिँ कम्तीमा बजेट चाहिँ कति वर्षसम्मलाई सुनिश्चित गरिएको छ? 10 वर्ष, 15 वर्ष, 5 वर्ष र 7 वर्ष रहेको छ। 15 वर्ष हुने भएन, जम्मा 10 वर्षको योजनामा 7 वर्ष, 5 वर्ष, 10 वर्षमध्ये चाहिँ 5 वर्षको लागि चाहिँ बजेट सुनिश्चित गरिएको छ। प्रश्न नम्बर 4 मा रहेको छ एसइएसपी को पुरा रूप के हो? अप्सन नम्बर 1 मा छ स्कुल एजुकेसन सेक्टर प्लान, सीमा छ स्कुल इन्हान्स सेक्टर प्लान, अर्को छ बी अप्सनमा स्पेसिफाइड एजुकेसन प्लान, डीमा छ स्कुल एजुकेसन सेक्टर प्रोजेक्ट। यसको सही उत्तर हो साथीहरूलाई सजिलै थाहा हुनसक्छ, 1 नम्बरको विद्यालय शिक्षा क्षेत्र योजना एसइएसपी रहेको छ। हजुरहरूले त्यसको फुल फर्म पनि थाहा पाउन सक्नुहुनेछ। कहिलेकाहीँ त्यो खालको प्रश्न पनि यसले के गर्न सक्छ, सोध्न सक्ने हुन्छ के हो भनेर। ल, अब अर्को प्रश्नतर्फ हजुरहरूलाई म लान चाहन्छु। स्कुल एजुकेसन सेक्टर प्लान भन्ने यसको के रहेको छ त, पुरा रूप रहेको छ। ल, अर्को प्रश्न नम्बर 5 मा रहेको छ। प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 रहेको छ विद्यालय शिक्षा क्षेत्रको योजनाको दूरदृष्टि तलका मध्ये कुन हो? समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्नु, अनिवार्य शिक्षा ऐन लागू गर्नु, सिकाइ आपूरण पुरा गर्नु, सङ्घीयता अनुसार कार्य विभाजन गर्नु। दिएको अप्सनहरूमध्ये अप्सन क समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्नु चाहिँ यसको दूरदृष्टि रहेको छ साथीहरू। अब 6 नम्बरमा विद्यालय शिक्षा क्षेत्रको मुख्य ध्येय कुन होइन भनेको छ। कुन होइन भनेको अन्तर्राष्ट्रिय स्तरसँग तुलनायोग्य गुणस्तर तथा सान्दर्भिक शिक्षा प्रदान गर्नु हो कि होइन कि, सक्षम सुशासित उत्तरदायी र प्रतिस्पर्धी सार्वजनिक विद्यालय शिक्षा पद्धति निर्माण गर्नु, शिक्षा प्राप्त गर्ने नागरिक हक सुनिश्चित गर्नु, विद्यालयमा सुशासन कायम गर्नु। सरसर्ती हेर्दा यी सबै चाहिँ ध्येय जस्तो लाग्छ है, तर मुख्य ध्येय चाहिँ कुन होइन भन्दाखेरि चाहिँ घ विद्यालयमा सुशासन कायम गर्नु चाहिँ ध्येयभित्र नभइकन यो चाहिँ कार्यक्रम नीति अन्तर्गत पर्दछ साथीहरू। हुन त यसलाई पनि अङ्गीकार गरेको छ, तर प्रश्नले हामीलाई ध्येय सोधेको हुनाले यो चाहिँ नीति अन्तर्गत पर्छ विद्यालयमा सुशासन कायम गर्नु चाहिँ। प्रश्न नम्बर 7, विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य र रणनीतिहरू कतिवटा छन् भन्ने छ। विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य र रणनीतिहरू कतिवटा छन्? 4वटा उद्देश्य 23वटा रणनीति, 5वटा उद्देश्य 23वटा रणनीति, 3वटा उद्देश्य 22वटा रणनीति, घमा 5वटा उद्देश्य र 20वटा रणनीति भनिरहेको छ।
यसमध्ये चाहिँ सही उत्तर रहेको छ 4वटा उद्देश्य र 23वटा रणनीति चाहिँ शिक्षा क्षेत्र योजनाले चाहिँ के गरिएको छ, अवलम्बन गर्ने प्रयास गरेको छ, अवलम्बन गरेको छ भनौँ न। अब प्रश्न नम्बर 8 मा रहेको छ, विद्यालय शिक्षा क्षेत्र योजनाको उद्देश्य तलका मध्ये कुन होइन भनिरहेको छ। अब बालबालिकाको उद्देश्य अन्तर्गत है साथीहरू, बालबालिकाको समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु, विद्यालय शिक्षाको गुणस्तर र सान्दर्भिकता वृद्धि गर्नु, जीवन पर्यन्त सिकाइ सुनिश्चित गर्नु, रियल प्लान कार्यान्वयन गर्नु है। अब यसमा सरस्वती साथीहरूले दिमाग लाउनु पर्ला हैन। उद्देश्य भनेपछि चाहिँ उद्देश्य र कार्यक्रम चाहिँ फरक हुन्छन्, त्यही भएर यो रियल प्लान भनेको चाहिँ कार्यक्रम हो। यो कार्यान्वयन गर्नु, कार्यक्रम कार्यान्वयन गर्ने कुरा चाहिँ यो नीति अन्तर्गत हैन, रणनीति अन्तर्गत आउँदछ। त्यही भएर यो माथिका तिनवटा चाहिँ यो उद्देश्य अन्तर्गत रहे। यो रियल प्लान कार्यान्वयन गर्नु चाहिँ के भित्र रह्यो, यो उद्देश्यभित्र परेन भनौँ न। तर नपरे तापनि यसलाई चाहिँ नीति अन्तर्गत चाहिँ रणनीति अन्तर्गत चाहिँ रियल प्लानलाई पनि राखिएको छ हैन। अर्को रियल प्लानको पुरा रूप तलका मध्ये कुन हो, जुन अहिले इमिसमा पनि हामी हेर्न पाउँछौँ रियल प्लान है। रियल प्लानको पुरा रूप चाहिँ recovery and accelerated learning plan हो कि रिसेन्ट एक्सन प्लान हो कि रिड्युस एक्रिडिसन लेभल प्लान हो कि recovery and accelerated learning project हो। साथीहरूले यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। अब यसको सही उत्तर रहेको छ recovery and accelerated learning plan भनेको रियल प्लान हो साथीहरू। यसलाई चाहिँ सिकाइ आपूरण तथा द्रुत सिकाइ पनि भनिन्छ नेपालीमा। अब 10 नम्बरमा रियल प्लान जुन छ रणनीति अन्तर्गत पर्छ। विद्यालय शिक्षा क्षेत्र योजनाको कुन उद्देश्यभित्र राखिएको छ रियल प्लान कार्यान्वयन गर्ने रणनीति चाहिँ? पहिलो उद्देश्य, दोस्रो उद्देश्य, तेस्रो उद्देश्य र चौथो उद्देश्य। यो चाहिँ पहिलो उद्देश्य अन्तर्गत पर्दछ है साथीहरू। पहिलो उद्देश्य अन्तर्गत सायद 8वटा जति रणनीतिहरू त्यहाँ रहेका छन्। 11 नम्बरमा विद्यालय शिक्षा क्षेत्र योजनामा कतिवटा मुख्य रणनीतिहरू रहेका छन्, अघि नै आइसक्यो 23वटा, 4 23 उद्देश्य 4 रणनीति 23 भन्ने आइसक्यो। अब त्यसपछि अर्को प्रश्न रहेको छ, विद्यालयमा पहुँच र समतामूलक सहभागिता अभिवृद्धि गर्न तलका मध्ये कुन रणनीति अवलम्बन गरिएको छ? साथीहरू रणनीति पढ्नुहोला र क्विक एन्सर के हो त रणनीति भन्दाखेरि विद्यालयमा पहुँच र समता कायम गर्नको लागि वैकल्पिक शिक्षा सञ्चालन गर्ने त्यो पनि हो, विद्यालयमा खाजा कार्यक्रम सञ्चालन गर्ने त्यो पनि हो, समतामूलक समावेशिक शिक्षा लागू गर्ने त्यसले पनि पहुँच र सहभागिता वृद्धि गर्ने भनेपछि यो सबै माथिका सबै कार्यक्रमहरू चाहिँ के गरिएको छ, पहुँच र समानताको लागि चाहिँ कार्यान्वयनमा लिएर आइएको छ। 13 नम्बरमा सूचना तथा सञ्चार प्रविधिमा आधारित सिकाइ सामग्रीको उपयुक्त व्यवस्थापन गरी प्रत्येक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूमा प्रविधिको उपयोग गर्न सिपको विकास गर्ने रणनीति कुन उद्देश्य अन्तर्गत पर्दछ? अर्थात् सूचना तथा सञ्चार प्रविधिको सिप चाहिँ शिक्षकहरूमा र शिक्षकहरूबाट चाहिँ प्रत्येक विद्यालयमा प्रयोग गरेर विद्यार्थीको गुणस्तर अभिवृद्धि गर्ने जुन छ यो चाहिँ के अन्तर्गत पर्दछ भनिरहेको छ। गुणस्तर तथा सान्दर्भिकता अभिवृद्धि गर्ने, अनौपचारिक रूपमा सिकेको ज्ञानलाई प्रमाणीकरण गर्ने, जीवन पर्यन्त सिकाइको सुनिश्चित गर्ने, पहुँच र सहभागिता सुनिश्चित गर्ने भनिरहेको छ। र यसको सही उत्तर रहेको छ, अब साथीहरूले पक्कै पनि थाहा पाउनु होला, आइसिटीको प्रयोग गरेर चाहिँ कम्तीमा गुणस्तर तथा सान्दर्भिकता चाहिँ के गर्ने, अभिवृद्धि गर्ने, यो चाहिँ उद्देश्यभित्र चाहिँ यो रणनीति कायम गरिएको छ। अब प्रश्न नम्बर 14 मा रहेको छ, अनौपचारिक तवरबाट सिकेका ज्ञान तथा सिपको प्रमाणीकरण। अब चाहिँ यहाँ प्रमाणीकरण आयो साथीहरू। र औपचारिक शिक्षासँग सम्बन्ध स्थापित गर्न वैकल्पिक शिक्षा प्रणालीको सुदृढीकरण गर्ने, हैन, अल्टरनेटिभ एजुकेसनलाई स्ट्रेन्थनिङ गर्ने र सबै किशोर किशोरीहरूमा जीवनोपयोगी र जीवनपर्यन्त सिकाइको सुनिश्चित गर्न तलका मध्ये कुन रणनीतिहरूको अवलम्बन गरिएको छ? अब कुन रणनीति अन्तर्गत पर्दछ है, कुन कुन रणनीतिहरू यसमा कायम गरिएको छ? अब साथीहरूले सरसरै पढ्नु होला र यसको सही उत्तर चाहिँ माथिका सबै भन्ने हुन्छ। अर्थात् स्थानीय समुदायको आय आर्जन, सामाजिक रूपान्तरण तथा दिगो विकासको प्रवर्धन गर्ने भन्ने रहेको छ। दिगो विकासको रणनीति अवलम्बन गर्ने भन्ने रहेको छ। प्रमाणीकरण र समकक्षताको प्रणालीको कार्यान्वयन गर्न जुन माथि आइसकेको छ। सबै युवा तथा प्रौढलाई विभिन्न माध्यमबाट आधारभूत र कार्यमूलक साक्षरता सिप हासिल गर्ने भन्ने रहेको छ। यो प्रश्न हेर्नु हो भने तपाईँले लगभग मोटामोटी। ल, 15 नम्बरमा विद्यालय शिक्षा क्षेत्र योजनाको अपेक्षित लक्ष्य तलका मध्ये कुन हो भनेको छ। विद्यालय शिक्षा क्षेत्र योजनाको अपेक्षित लक्ष्य, यसले के कुरालाई अपेक्षा गरेको छ? 4 वर्ष उमेरका सबै बालबालिका गुणस्तरीय प्रारम्भिक बाल विकास तथा बाल विकास पुरा गरी कक्षा 1 का लागि तयार भएको हुने, शिक्षा, स्वास्थ्य, पोषण, पानी, सरसफाइ तथा बाल सुरक्षा सम्बन्धी एकीकृत सेवाको पहुँच वृद्धि भई प्रारम्भिक बाल्यावस्थामा बालबालिकाको समग्र सूचकमा सुधार भएको हुने, आधारभूत तहको 5-12 वर्ष उमेरको समूहका सबै बालबालिकालाई विद्यालयमा भर्ना भई उक्त तहको शिक्षा पूर्ण चक्र पुरा गरेको हुने, माथिका सबै। अभियसली तपाईँले थाहा पाइसक्नु भएको छ एन्सर, यसको अप्सन हुन्छ माथिका सबै। 16 नम्बर, विद्यालय शिक्षा क्षेत्र योजनाको अपेक्षित लक्ष्य कतिवटा छ? 7, 8, 10, 11 मध्ये यसको अपेक्षित लक्ष्य रहेको छ 21। दिगो विकास शिक्षा सम्बन्धी उद्देश्य नेपालले कहिलेसम्ममा लक्ष्य हासिल गर्ने रहेको छ? सन् 2028, 29, 30, 31 मध्ये 2030 रहेको छ साथीहरू। अनि विद्यालय शिक्षा क्षेत्र विकास निर्माण गर्न कतिवटा विषयगत क्षेत्र निर्माण गरिएको छ? 11, 12, 13 छ, 12वटा। दिगो विकास शिक्षा सम्बन्धी कार्य ढाँचा अनुसार कतिवटा उद्देश्य तय गरिएको छ? दिगो विकास कार्य ढाँचा अनुसार चाहिँ 7वटा चाहिँ तपाईँको उद्देश्य निर्धारण गरिएको छ। अनि विद्यालय शिक्षा क्षेत्र योजनामा योजना व्यवस्था गरेको परिवर्तनको सिद्धान्तमा कतिवटा आधार स्तम्भहरू रहेको छन्? अर्थात् विद्यालय शिक्षा क्षेत्र योजनाभित्र परिवर्तनको सिद्धान्त भनिरहेको छ। अर्थात् विद्यालय शिक्षा क्षेत्र योजना एउटा परिवर्तन लिएर आउने खाका हो, योजना हो भन्ने रहेको छ। त्योभित्र त्यो परिवर्तन लिएर आउने चाहिँ आधारहरू किटान गरिएको छ। त्योमध्ये ती आधारहरू 6वटा आधारहरू रहेका छन् साथीहरू। अनि 20 नम्बरमा विद्यालय शिक्षा क्षेत्र विकासले व्यवस्था गरेको परिवर्तनको सिद्धान्त अन्तर्गत दोस्रो सिद्धान्त कुन हो? सक्षमता र उत्प्रेरक शिक्षक हो कि सुरक्षित वातावरण सुनिश्चित गर्ने हो कि कुनै पनि होइन कि? अर्थात् यसको सही आन्सर चाहिँ विद्यालयहरू तत्पर हुनुपर्छ र आधारभूत सिपहरू सिकाउने कुरामा चाहिँ विद्यालयहरू तत्परताका साथ लाग्नुपर्छ भनिरहेको छ। विद्यालय शिक्षा क्षेत्र योजनामा कतिवटा अनुमानमा आधारित छन्? अर्थात् यसले अनुमान गरेको छ, यो यो कुरा भयो भने विद्यालय शिक्षा क्षेत्र योजना चाहिँ के हुन्छ, पुरा हुन्छ भनिरहेको छ। अर्थात् 6वटा कुरा चाहिँ यसले अनुमान गरेको छ। अर्थात् 6वटा भनौँ न, सङ्घीयता कार्यान्वयन भएको हुने, राजनीतिक पहुँच भएको हुने र यहाँ छ अर्को शिक्षा विकासका लागि राष्ट्रिय सहमति र राजनैतिक प्रतिबद्धता भनिरहेको छ। यो चाहिँ पहिलो आधार हो। यो आधार पुरा भयो भने मात्र, यस्तै 6वटा आधार पुरा भयो भने मात्र यो हाम्रो राष्ट्रिय शिक्षा योजना चाहिँ के हुन्छ, कार्यान्वयनमा आउँछ भनिरहेको छ। अर्को छ 23 नम्बरमा विद्यालय शिक्षाका उपक्षेत्रहरू कतिवटा छन्? विद्यालय शिक्षाका उपक्षेत्रहरू प्राथमिक तह, माध्यमिक तह, प्राविधिक, अनौपचारिक, औपचारिक गरेर 4वटा छन्। उपक्षेत्रहरू यस प्रकार रहेका छन् साथीहरू। ल, यसरी आज हामीले भाग 1 अन्तर्गत चाहिँ विभिन्न प्रश्न अर्थात् 23वटा प्रश्नहरू हेरेका छौँ। अब हजुरहरूले सपोर्ट गर्नुभयो भने पक्कै पनि भाग 2 लिएर पनि म अवश्य पनि आउनेछु। साथीहरूले पार्ट 2 भनेर कमेन्टमा राखिदिनु हो भने पक्कै पनि म कमेन्ट गर्नुभएका साथीहरूलाई पार्ट 2 भिडियो नै सेन्ड गर्नेछु, लिङ्क सेन्ड गर्नेछु, उहाँहरूले मात्र त्यसलाई हेर्न पाउनुहुनेछ। त्यही भएर सब्सक्राइब र कमेन्ट गर्नुहोला। If you subscribe and comment, I will send you the part 2 of this video. Okay, साथीहरूले पज गरेर नोट पनि बनाउन सक्नुभयो। साथीहरूलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हजुरहरूले पज गर्दै यसलाई हेर्न सक्नुहुनेछ। ल, आजलाई यति नै। साथीहरू प्लिज कृपया सब्सक्राइब गरिदिनु होला च्यानललाई र सेयर पनि गरिदिनु होला। हस्त नमस्कार।